लडेर ओ डिलमुनि पुग्दा पनि यो चाहिँ पोखिँदैन है। यो मातिने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो बोतल है। म चाहिँ यहाँ तल्लो घरमा अहिले फेरि यो रक्सी होइन भन्नुहुन्छ होला, म चाहिँ यहाँ तल यहाँ उयो तल चाहिँ यहाँ ज्योति राखेको छ कि यहाँ तल एकजना मामालाई चाहिँ रक्सी चाहियो अरे, अनि झारिदिनु भन्दै हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ म रक्सी पुर्याउन जाँदैछु यहाँनिर।
बाल्टीमा कोदोको जाँडै बोकेर हिँड्नुहुन्छ, त्यो वास्तवमा बाँड्दै बाँड्दै हिँडेको भन्नुहुन्छ, खेतालाले बाँड्दै हिँड्नु भएको अथवा त्यो गाउँका मान्छे हो?
त्यो चाहिँ कस्तो भने म चाहिँ अब खेतमा त्यो अस्ति धान रोप्नु जाँदाखेरि त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो हामी चाहिँ गाउँमा चाहिँ अब कुनै कार चाहिँ अब खेतालातिर अब गयो भने अब खेताला नै भनौँ है, त्यहाँ चाहिँ लगेको जाँड चाहिँ त्यो खेतालाले खाइसकेन भने के घर पुर्याउँ होइन, यतै बाँड्दिउँ है भन्ने टाइपको हुन्छ कि।
ए ए
अनि म चाहिँ त्यो खासमा त्यो रियलै हो, त्यो बाँड्दै बाँड्दै नै गएको हो म। रक्सी खाएर तीनपाने रक्सी खाएर इङ्ग्लिस बोल्नेहरूलाई चाहिँ अब रक्सी दिइँदैन है, नेपाली भाषा बोल्नेलाई मात्रै रक्सी दिइन्छ। मेरो चाहिँ अर्ग्यानिक भिडियोहरू हेरेर घर कहाँ हो भनेर धेरैले सोध्नुभएको छ।
हो, विशेष गरी त तिन पाइनेकै चर्चामा होइन त, घर कहाँ भनेर धेरैले सोध्नुहुन्छ।
मेरो घर चाहिँ हजुर तिनपानेकै चर्चामा धेरैले चाहिँ खानु पाए हुन्थ्यो, कहाँ हो यस्तो चाहिँ अब राम्रो मिठो अर्ग्यानिक तीनपाने चाहिँ जहिले बनाइराख्नुहुन्छ, घर कहाँ हो भनेर सोधिराख्नु भएको थियो। अनि घर चाहिँ मेरो उदयपुर हो। अब नाम त म भनिहालेँ, मेरो करिना राई। डाला किन रातो रातो भएको अरे? जाँड खाएर हो, जाँड खाएर सोल्टी, जाँड खाएर यत्रो जाँड खाएर देखेन, जाँड खाएर बसिरहेको छ, त्यही भएर यस्तो भएको हो कि मेरो।
बेला बेला घर जाएको कुरा पनि आउँछ फेरि।
हो मेन चाहिँ त्यही भएर चाहिँ अलिकति धेरै अब अप्ठ्यारो होइन, अब अलिकति उ भएको होइन। आउँदा पनि त्यस्तो उ त पर्दैन, किनभने अहिलेको जमानामा त्यस्तो उ त हुँदैन, तानेरै लाने त उ छैन होइन।
छैन तर हौ, अनि लिम्बूले त अलि धेरै बस्यो भने त ज्वाइँ नै बनाएर पढाउँछ अरे त हौ
तर पनि अब कतिपय यस्तो अब मन परापर भयो भने हातै तान्नु चाहिँ पर्छ जस्तो लाग्दैन।
है।
त्यो चाहिँ म अनमेरिड भएको हिसाबले भनेको। अनि चिनजान भयो, अनि ती गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, बिहे गर्यो। त्यो बुहारीलाई चाहिँ गाउँ जानु मन लाग्दैन कि, किनभने धेरै जसो चाहिँ अहिले मेरै गाउँमा पनि ओ उहाँहरू चाहिँ गाउँ गएर त्यो जुन गोबर सोहोर चोतर होइन, अनि जस्तो घर अब गोठ त्यो खालको धन्दा चाहिँ अहिलेको जेनेरेसनमा अब भनौँ न होइन, मैले त्यस्तो नराम्रो पनि भन्नु खोजेको होइन छोरी मान्छेलाई, त्यो चाहिँ अलिकति कमै गर्न रुचाउँछन् कि दाइ, मलाई त्यस्तो लाग्छ होइन।
चाहे त्यो पहाडबाटै झरेको बुहारी किन नहोस्। अनि गाउँमा बसेका युवती चाहिँ के गर्ने हौ?
अनि म थोरै अब थोरै म मेरो कुरा भनिसक्छु, थोरै टिपिकल कुराहरू
तपाईँ राइडिङ पनि गर्नुहुन्छ बाइक?
अब एकदम मेरो सोख चाहिँ हो, तर हाइट भएर के अरे हाइट कम भएर खुट्टैले भ्याउँदैन,
एभेन्जर चलाउने इन्टाइसरहरू हुन्छ नि,
त्यो पनि नभ्याउने रहेछ हौ दाइ,
होचो मान्छेलाई सुइटेबल हुन्छ नि त्यो, हो र?
त्यो पनि नभ्याउने रहेछ। मैले सोच्नु चाहिँ सोच्दैछु, अस्ति एक दुईचोटि म सिकेँ पनि, तर अलिकति के लाग्छ भने त्यस्तो मेरो एउटा इच सबैले चलाएको भएको कारणले म पनि सक्छु कि भन्ने मात्रै हो। अब सक्यो भने त्यो पनि पछि गरौँला, तर सकेसम्म चाहिँ म हिँडेरै जुन हाम्रो नेपालको विभिन्न भूभागहरूमा चाहिँ पुग्ने मेरो इच्छा छ।
गरौँला।
हामी दिदीबहिनी धेरै होइन, मेरो दिदीहरू बिहा गरेर गइसक्नु भयो, मेरो अब भाइ पनि अहिले सहरतिरै छन् होइन, अनि बिहे भाइले नै गरिसक्यो।
हो,
अनि यसो हिसाबमा त लास्टमा गाउँमा त के अरे बुढापाका मात्रै, मेरो बाबाआमा मात्रै दुईजना, अनि म बिहे गरेर गइसकेपछि मेरो बाबा आमाको चाहिँ कस्तो हालत होला होइन, त्यो हिसाबले यसो घर जाँदै खोज्नुपर्छ क्या भनेर चाहिँ खास मैले एउटा त्यो चाहिँ अलिकति कमेडी हिसाबले पनि मैले त्यो अलिकति भनेको।
बाबाआमा त पाल्नु पर्यो।
अनि मजाले सोच्दाखेरि चाहिँ त्यो पनि पर्छ कि क्या हो भन्ने हो।
हुन पनि हो।
पश्चिमको त्यो गाउँहरूमा चाहिँ पुग्ने मलाई एकदमै इच्छा छ दाइ, किनभने म गाउँकै मान्छे भएको कारणले त्यो गाउँको टिपिकल कुराहरू चाहिँ एकदमै मनपर्छ कि, घर चाहिँ खोज्नुपर्छ कि क्या।
हो त
कोही बिरामी भइहाल्यो भने पनि फोन लाग्दैन कि दाइ, मेरो गाउँमा फोन लाग्दैन।
लाग्दैन, रुखतिर चढेर टावर टिप्छ कि भन्दै गरे भिडियो पनि देखिन्छ,
अनि त्यो चाहिँ खासमा के हो, साँच्चै हो कि मान्छेले चाहिँ कमेडी गरे अब यो करिना यो जुनीमा चाहिँ मान्छेको अर्को जुनीमा चाहिँ बाँदरै हुन्छ भन्ने टाइपको पनि के अरे कमेन्ट आएको थियो, तर वास्तवमा
कमेन्ट आउँछ। कतिपयले त हाम्रा पुर्खा बाँदर थिए, बाँदरबाट मानव जातिको विकास भएको भन्ने कुरा गर्थे, यो भिडियो हेरेर मलाई साँच्चैकै हो रहेछ भन्ने कुरा
त्यो पनि हो होला सायद,
त्यो रुख चढाइँदै गर्दाखेरिको कमेन्टहरू।
त्यो पनि। अनि त्यो बाध्यता तपाईँको त्यो रुखमा चढ्नै पर्छ क्या दाइ।
ए
मेरो गाउँमा त्यो नाम चाहिँ ठ्याक्कै लिन्न, तपाईँको त्यो त्यही रुखमा चढेर फोनमा फोन कल गरेर भिडियो कल गरेर दुईजना बुहारीहरू पहिलो पनि गएका छन् क्या,
आइयो
तर नाम चाहिँ भन्नु मिल्दैन, बुहारीहरू नानीको आमाहरू।
बुहारीहरू त्यतिसम्मको बाध्यात्मक परिस्थिति है।
बुहारीहरू रुख चढेर भिडियो कल गरेर विवाह भयो।
मैले त्यो चाहिँ त्यो कमेडी पाराले हालौँ कि भनेको थिएँ, मैले त्यो चाहिँ खासमा मैले हालिनँ होइन। त्यस्तो छ। त्यो चाहिँ फेरि घरमा फेरि छोरा मतलब छोराहरू चाहिँ घरमा छैन होइन, छोराहरू चाहिँ घरमा छैन, विदेशतिर बाहिरतिर कतै होइन, त्यसरी पनि अब गएको छ कि।
विदेशतिर
अब त्यस्तो छ, नानीहरू सानो भएको
है। वैदेशिक रोजगारले रेमिटन्स त भित्रायो, तर सम्बन्धहरू चाहिँ टुटायो है।
सम्बन्धहरू चाहिँ एकदमै टुटायो दाइ, त्यस्तो स्थिति छ।
तपाईँले तीनपाने बनाउनु मात्रै हुन्छ कि कहिलेकाहीँ यसो जान्छ पनि? राईको छोरी हो, चाख्नु त पर्यो।
ढाँट्न मिल्दैन होइन दाइ, हिराईको छोरी हो होइन। तपाईँको म कहिलेकाहीँ चाख्छु दाइ, यो चाहिँ रियलै हो।
चाख्नु चाहिँ हुन्छ नि त लिमिटेसन, अब एक गिलास दुई गिलास।
त्यसको एक गिलास नै हुँदैन जस्तो कि। तर कस्तो हुन्छ भने हामीले जुन तीनपाने बनाउँछौँ कोदोको होइन, त्यो चाहिँ मलाई अस्ति पनि त्यो भिडियो भनिराख्नु भएको थियो दुई चारजनाले, बिहानदेखि तपाईँले रक्सी बनाएको, म चाहिँ टिकटक लाइभमा बस्थेँ, बेलुकासम्म 8 बजीसम्म रक्सी बनाउँदै हुनुहुन्थ्यो भन्दाखेरि त्यो दिनभरिको त्यो हामी चाहिँ बाहन भन्छौँ होइन, एकचोटि पकायो फेरि अर्कोचोटि कतिचोटि पकायो त्यतिचोटि चाहिँ चाख्नै पर्छ दाइ।
ए चाख्दा चाख्दै
किनभने त्यो चाहिँ कस्तो हुन्छ भने तीनपाने त्यो चाहिँ कुनैमा मिठो हुन्छ कुनैमा नमिठो हुन्छ। मिठो र नमिठो हो भने अब कसै अब त्यो अब बोतल छुट्टै छुट्टै बोतलमा राखिन्छ, कसैलाई मिठो कसैलाई नमिठो त दिनु भएन, मिक्स गरेर चाखेर अनि अहिले मैले बनाएँ त्यो चाहिँ पातलो अलिक मुखमै नलाग्ने भन्छ नि होइन, कम्ती पनि हातधारे वा भन्ने टाइपको होस् न होइन।
हो भएन।
अनि त्यो नमिठो भयो भने अर्कोचोटिकोलाई चाहिँ होइन त्यसमा चाहिँ एकदमै आगो कम हालेर ठिक्क हालेर अनि अर्कोमा मिसाउने हो कि दाइ, अनि चाहिँ एकदम मिठो बनाउने हो। कुनै कुनैमा चाहिँ त्यस्तो हुन्छ।
त्यो व्यावसायिक प्रयोजनको लागि अथवा इष्टमित्र आफन्तको लागि हो?
खासमा यो नेपाल सरकारले चाहिँ हामीलाई उ दिएको छैन होइन दाइ, तर खासमा भन्यो भने हामीले चाहिँ अब हाम्रो गाउँतिर चाहिँ प्रायः हाम्रो त्यो व्यवसाय जस्तै नै हो, जस्तै नै।
व्यवसाय गाउँठाउँमा हुन्छ नै जस्तो।
किनभने मेरो मम्मीले मलाई त्यही तीनपाने नै के अरे बनाएर हामी दिदी बहिनी हामी चाहिँ घरको 5 बहिनीलाई चाहिँ पढाएको क्या।
कति वर्ष हुनुभयो ठ्याक्कै भनिदिनु त?
यो छोरा मान्छेलाई जागेर छोरी मान्छेलाई उमेर नसोध्ने अरे दाइ, उमेर चाहिँ भन्दिनँ म।
नभन्ने नभन्ने होइन त।
3-4 दिन चाहिँ कस्तो हावाहुरीले गर्दाखेरि अब नेटवर्क दिएन होइन, अनि 3-4 दिन भन्दा पनि लगभग 5-6 दिन जस्तै समथिङ कति थियो। त्यस पछाडि अनि पछि अनि नेटवर्क दिएपछि अनि म्यासेज गरेको त अर्कोले रिप्लाई गर्छ,
है
अनि फोन गर्छु त छोरी मान्छेले उठाउँछ।
अह त्यस्तो नि पर्छ है।
त्यस्तो पनि पर्छ नि त। त्यो चाहिँ कस्तो भने अब गाली कसलाई गर्ने कि, अब नेटवर्कलाई गाली गर्ने हो कि त्यो मान्छेलाई गाली गर्ने कि, त्यस्तो पनि हुन्छ क्या दाइ।
अह अनि त्यसपछि तपाईँले कुरै गर्न छोड्नुभयो
अनि त्यही भएर अब उहाँहरू अब त्यस्तै टाइपको हुनुहुन्थ्यो होला सायद होइन, अनि त्यही भएर मैले खासै वास्ता गरिनँ दाइ।
सामाजिक सञ्जालमा?
अब भयो भने मेरो कि घर ज्वाइँ नै हुन्छ, नत्र भने मैले भनेको कि मागी नै बिहे नै हुन्छ। सलाला बग्छ सुनको नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के सरा। उज्यालो मुनिको अँध्यारो गाउँ हो कि मेरो, त्यो त्यस्तो टाइपको गाउँ हो कि। अनि त्यही भएर अब मैले त्यो जुन बत्तीको लागि बिजुली बत्तीको लागि पालिकाको मेयर साहबसँग पनि धेरैचोटि कुरा गरेँ, उहाँसँगै पनि म काठमाडौँमा आएर पनि प्राधिकरण विद्युत प्राधिकरणहरूमा नि कुरा गरियो।
ए
अनि त्यसपछि बल्ल बल्ल पोल झार्न सकियो। त्यस पछाडि पछिको चरणमा चाहिँ अनि तारको लागि पनि धेरै मैले फोनहरू गरेँ, तर हामी जस्तो मान्छेको खासै कुरा नसुन्ने रहेछ दाइ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग पूर्वबाट गजबको अर्ग्यानिक कुराकानी लिएर ज्योति फैलाउने मान्छे पनि साँच्चैको झलझती भरेर बोल्नुभएको एकजना सुन्दरी हाम्रो साथमा हुनुहुन्छ। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्कार, एकदमै आराम कुशल।
सन्चै हुनुहुन्छ नि? नाम के पो पर्यो अरे हजुरको?
अब मेरो नाम चाहिँ अब कतिपयले अब चिनिसक्नुभयो होला मलाई यहाँ क्यामेरामा देखेर पनि। अब मेरो नाम चाहिँ करिना राई।
करिना राई।
अनि धेरैले सोध्नु भएको चाहिँ उहाँ मेरो चाहिँ अर्ग्यानिक भिडियोहरू हेरेर घर कहाँ हो भनेर धेरैले सोध्नु भएको छ।
हो, विशेष गरी त तिन पाइनेकै चर्चामा होइन त, घर कहाँ भनेर धेरैले सोध्नुहुन्छ।
मेरो घर चाहिँ हजुर तिनपानाकै चर्चामा धेरैले चाहिँ खानु पाए हुन्थ्यो, कहाँ हो यस्तो चाहिँ अब राम्रो मिठो अर्ग्यानिक तीनपाने चाहिँ जहिले बनाइराख्नुहुन्छ घर कहाँ हो भनेर सोधिराख्नु भएको थियो। अनि घर चाहिँ मेरो उदयपुर हो। अब नाम त म भनिहालेँ, मेरो करिना राई।
उदयपुर जिल्लाको गाउँपालिका भन्न मिल्छ कि मिल्दैन?
हजुर, मजाले मिल्छ, किन नमिल्छ। जिल्ला भनिसकेपछि गाउँपालिका त, गाउँपालिका चाहिँ मेरो उदयपुर गढी गाउँपालिका, वडा पनि भन्छु है।
भनिदिनुहोस् ल। हुन्छ भनिदिनुहोस्, टोल पनि भनिदिनु होला।
4 नम्बर वडा हो, टोल चाहिँ नभन्नु होला।
हो नभन्नु होला, फेरि खोज्दै आयो भने है।
त्यो अलिकति डर छ त्यो चाहिँ, किनभने
अनि बेला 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 घर जाएको कुरा पनि आउँछ फेरि।
हो मेन चाहिँ त्यही भएर चाहिँ अलिकति धेरै अब अप्ठ्यारो होइन, अब अलिकति उ भएको होइन। आउँदा पनि त्यस्तो उ त पर्दैन, किनभने अहिलेको जमानामा त्यस्तो उ त हुँदैन, तानेरै लाने त उ छैन होइन।
छैन।
तर पनि अब कतिपय
तर हौ अनि लिम्बूले त अलि धेरै बस्यो भने त ज्वाइँ नै बनाएर पढाउँछ अरे त हौ।
यस्तो अब त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो कि अब मन मिल्यो भने पहिले चाहिँ त्यो खालको हुन्थ्यो, म चाहिँ राई हो होइन, लिम्बू संस्कारमा चाहिँ अब त्यो खालको हुन्थ्यो अरे होइन, ठ्याक्कै मलाई थाहा छैन होइन।
अरे
पहिले अब किनभने अब पुर्खौली अब जुन हाम्रो बुबा मम्मी बाजे बोजूले भन्नुहुन्छ नि, तर अहिले पनि अब कस्तो भने मन परापर भयो भने हातै तान्नु चाहिँ पर्छ जस्तो लाग्दैन।
है
त्यो चाहिँ म अनमेरिड भएको हिसाबले भनेको। अनि धेरैजनाले चाहिँ के हो घर जाइ नै राख्ने हो कि के हो भनेर नि धेरैले मलाई चाहिँ सोधिराख्नु भएको थियो। विशेष गरी म चाहिँ कस्तो हो भने म गाउँमा हुर्केको, म त्यहीँ बढेको, त्यहीँ जन्मेको भएको हिसाबले चाहिँ त्यो चाहिँ कस्तो हो भने ठ्याक्क यसरी अब सोच्दाखेरि चाहिँ अहिले अब जुन व्यवहारिक पाटोमा चाहिँ धेरैजना चाहिँ मतलब छोरी मान्छेहरू त अर्काको घर बिहे गरेर जाने भइगयो, छोरा मान्छेहरू पनि के भइदियो भने गाउँको मान्छेहरू धेरैजना चाहिँ सहर केन्द्रित भइदियो कि। त्यो चाहिँ कस्तो छ के हो भने एउटा त तपाईँको जुन विकासको पनि अलिकति ऊ होला, अर्को कुरा चाहिँ हरेक शिक्षादेखि लगेर सबै कुराहरू चाहिँ स्वास्थ्यको हिसाबले गर्दा चाहिँ मान्छे गाउँभन्दा चाहिँ सहर केन्द्रित भएको हिसाबले जस्तो अब कोही 10 क्लाससम्म पढ्यो गाउँमा, अनि त्यस पछाडि 11-12 पढ्नु तराई झऱ्यो, त्यहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट भयो, मतलब चिनजान भयो, अनि ती गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, बिहे गर्यो।
हो शिक्षा स्वास्थ्य आहा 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 आहा
त्यो बुहारीलाई चाहिँ गाउँ जानु मन लाग्दैन कि, किनभने धेरै जसो चाहिँ अहिले मेरै गाउँमा पनि ओ उहाँहरू चाहिँ गाउँ गएर त्यो जुन गोबर सोहोर चोतर होइन, अनि जस्तो घर अब गोठ त्यो खालको धन्दा चाहिँ अहिलेको जेनेरेसनमा अब भनौँ न होइन, मैले त्यस्तो नराम्रो पनि भन्नु खोजेको होइन छोरी मान्छेलाई, त्यो चाहिँ अलिकति कमै गर्न रुचाउँछन् कि दाइ, मलाई त्यस्तो लाग्छ होइन।
चाहे त्यो पहाडबाटै झरेको बुहारी किन नहोस्। अनि गाउँमा बसेका युवती चाहिँ के गर्ने हौ?
अनि म थोरै अब थोरै म मेरो कुरा भनिसक्छु थोरै एकैछिन। अनि त्यो हिसाबले चाहिँ मेरो पनि हामी दिदीबहिनी धेरै होइन, मेरो दिदीहरू बिहा गरेर गइसक्नु भयो, मेरो अब भाइ पनि अहिले सहरतिरै छन् होइन, अनि बिहे भाइले नै गरिसक्यो।
हो
अनि यसो हिसाबमा त लास्टमा गाउँमा त के अरे बुढापाका मात्रै, मेरो बाबाआमा मात्रै दुईजना, अनि म बिहे गरेर गइसकेपछि मेरो बाबा आमाको चाहिँ कस्तो हालत होला होइन, त्यो हिसाबले यसो घर जाँदै खोज्नुपर्छ क्या भनेर चाहिँ खास मैले एउटा त्यो चाहिँ अलिकति कमेडी हिसाबले पनि मैले त्यो अलिकति भनेको।
बाबाआमा त पाल्नु पर्यो।
अनि मजाले सोच्दाखेरि चाहिँ त्यो पनि पर्छ कि क्या हो भन्ने हो।
हुन पनि हो,
तर थाहा छ मलाई अहिलेको जेनेरेसनमा बस्दैनन् पनि मान्छेहरू।
बस्दैन नै। कतै कतै त्यो घर चाहिँ मुभीले गर्दाखेरि करिनाले त्यसो भन्नुभएको हो कि भन्ने जस्तो लागेको थियो कि हामीलाई चाहिँ।
त्यो चाहिँ मैले खासमा मनकै कुरा भनेको दाइ, मनकै कुरा, किनभने मेरो जुन तपाईँ अहिले गाउँमा जानुहोस् होइन, कुनै गाउँमा जानुहोस्, म ट्राभलको सिलसिलामा म धेरै ठाउँहरू गएँ, पूर्वको पश्चिमको पनि मैले कास्कीसम्म पुगेको छु, त्यहाँदेखि उता जानु बाँकी छ अझ धेरै चाहिँ जुम्ला, हुम्ला, कालीकोटतिर, कर्णाली प्रदेशतिर मलाई एकदमै जानु मन छ, किनभने म गाउँमै हुर्केको भएको कारणले त्यो ठाउँहरूमा चाहिँ मलाई एकदमै त्यो गाउँको टिपिकल कुराहरू
मनकै कुरा गर्नुभयो, खाँचोकै कुरा गर्नुभयो। हो। सुदूरपश्चिम कर्णाली प्रदेश। तपाईँ राइडिङ पनि गर्नुहुन्छ बाइक?
अब एकदम मेरो सोख चाहिँ हो, तर हाइट भएर के अरे हाइट कम भएर खुट्टैले भ्याउँदैन,
एभेन्जर चलाउने इन्टाइसरहरू हुन्छ नि,
त्यो पनि नभ्याउने रहेछ हौ दाइ,
होचो मान्छेलाई सुइटेबल हुन्छ नि त्यो, हो र?
त्यो पनि नभ्याउने रहेछ। मैले सोच्नु चाहिँ सोच्दैछु, अस्ति एक दुईचोटि म सिकेँ पनि, तर अलिकति के लाग्छ भने त्यस्तो मेरो एउटा इच सबैले चलाएको भएको कारणले म पनि सक्छु कि भन्ने मात्रै हो, सक्यो भने त्यो पनि पछि गरौँला, तर सकेसम्म चाहिँ म हिँडेरै जुन हाम्रो नेपालको विभिन्न भूभागहरूमा चाहिँ पुग्ने मेरो इच्छा छ।
गरौँला।
पूर्वको लगभग केही ठाउँहरू मैले सकिसकेको छु, पश्चिमको त्यो गाउँहरूमा चाहिँ पुग्ने मलाई एकदमै इच्छा छ दाइ, किनभने म गाउँकै मान्छे भएको कारणले त्यो गाउँको टिपिकल कुराहरू चाहिँ एकदमै मनपर्छ कि।
हो,
अनि त्यो भएको कारणले चाहिँ अनि धेरै ठाउँहरूमा जस्तो अहिले मैले घर जाएको कुरा गर्दाखेरि धेरै ठाउँ म जाँदाखेरि चाहिँ पूर्व पश्चिम होइन घुम्दाखेरि चाहिँ तपाईँको धेरै गाउँमा जाँदाखेरि यति राम्रो घरहरू होइन, त्यो यस्तो सुन्दर घरहरू छ कि दाइ, त्यो हेर्दाखेरि कस्तो आनन्द लाग्ने खालको के।
हो
तर त्यो गाउँमा जाँदाखेरि एकजना मान्छे नभेटेको ठाउँ पनि म त्यस्तो ठाउँहरूमा नि म प्रायः पुगेको छु कि।
हो
अनि घरमा जाँदाखेरि बुढा बुवा मम्मीहरू मात्रै होइन, अनि पानी मागेर खाँदाखेरि चाहिँ छैन, अब छोरा विदेश, बुहारी जस्तो सहरतिर टाइपको होइन, अनि त्यस्तो के, त्यही भएर पनि घर चाहिँ खोज्नुपर्छ कि क्या।
तपाईँकै घरमा पनि, अरू त फरै जाओस्, आफ्नै घरमा पनि बुढा बुवा आमासँग एक्लै बस्नु भएको छ, त्यो यथार्थलाई चित्रण पनि गर्नुभयो र प्रायः तर अब तपाईँको त एकदमै जे छ त्यो यथार्थपरक भिडियो नै आउँछ।
हजुर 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 मेरो हजुर
विशेष गरी त अझ तपाईँको मम्मी पनि एकदम रमाइलो हुनुहुन्छ, गाइदिनुहुन्छ। आमा छोरी मजाको त्यो हुन्छ नि, आमा छोरीको त्यो के भनौँ अब त्यो के भन्छ जुन खालको देखिन्छ नि, अत्यन्तै सुन्दर लाग्छ क्या।
मम्मी हजुर मम्मी पनि एकदमै रमाइलो हुनुहुन्छ, मेरो पापा पनि एकदम रमाइलो टाइपको हुनुहुन्छ। हामी तिनजना घरमा बस्ने हो, अनि हामी चाहिँ साथी साथी जस्तो होइन, अब मम्मीले नि हामीलाई जुन मलाई गर्ने व्यवहार, बुवाले नि, अनि हामी चाहिँ एकदम साथी साथी जस्तो, अनि त्यही भएर पनि एकदमै उ लाग्छ।
है
अनि घर छोडेर पछिको दिनमा म यदि बिहे गरेर अब एक दिन त जानैपर्छ, त्यो मैले अब घर ज्वाइँ त मैले गफ मात्रै लगायो, अब कसैको छोरा मेरो घरमा आउँछ भनेर मलाई बस्छ भनेर आश छैन होइन।
जानै पर्छ छोरीको। तर पाइन पनि सक्छ है करिना,
अब त्यस्तो भयो भने त म त एकदम दाइ खुसीको साथ यति धेरै मैले उ गर्छु कि
है हायर गरौँ न त।
होइन, अब सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ दाइ।
साँच्चैकै पाइयो, राम्रो मान्छे पाइयो भने त राख्न त्यो तपाईँको लागि एकदमै हाइसुको कुरा हो, एकदमै अहोभाग्यको कुरा हो, होइन?
राख्छु दाइ म, किनभने त्यस्तो भयो भने,
करिना एकचोटि भनिदिउँ प्लिज, कोही साँच्चैकै तपाईँले खोजे जस्तै भेटियो भने ल लौ न।
खोजे जस्तो भयो भने साँच्चै मैले जुन उहाँलाई पाउँछु होइन, त्यो चाहिँ कस्तो हुन्छ, सब संसारको सबैभन्दा चाहिँ जस्तो अमूल्य चिज के हुन्छ भन्दाखेरि एउटा केही कुराको जस्तो हिरा मोती भनिन्छ नि, तर उहाँलाई नि म भन्छु र उहाँले नि मलाई यति पाउनु हो भने चाहिँ मैले मेरो फ्यामिली मात्रै होइन होइन, उहाँको फ्यामिलीलाई पनि एकदमै उयो गर्नु सक्छु होला जस्तो लाग्छ।
सपोर्ट गर्छु, तर बस्न चाहिँ मसँगै बस्नुपर्छ, घर ज्वाइँ बस्नुपर्छ भन्ने कुरा हो नि त।
तर सायद हुँदैन होला दाइ, तर त्यस्तो हुँदैन, मैले एउटा जोक गरेँ सायद हुँदैन नि दाइ मलाई लाग्छ। तर मैले त्यो
सायद भन्छ अरे नि त, आँट म पुऱ्याइदिन्छु भन्ने पनि हुन्छ अरे नि त।
यो कुराले चाहिँ खास के मैले भन्नु खोजेँ भने होइन, यो कुराले चाहिँ जुन म धेरै ठाउँ घुम्दाखेरि त्यो गाउँमा चाहिँ मेरो गाउँमा जाँदा पनि प्रायः जस्तो बुढाबुढी मात्रै छन् कि बाबुआमा मात्रै छ, त्यो भएको कारणले त्यो कुरा चाहिँ मैले खास त्यो त्यहाँ चाहिँ मैले खास जोड्नु खोजेर चाहिँ अलिकति मैले कमेडी पाराले चाहिँ मैले खास बनाएँ हो।
हो
अनि विकट ठाउँमा चाहिँ धेरै जसो चाहिँ म अलिकति कन्टेन्ट क्रिएटर भएको हिसाबले पनि अलिकति भन्नु त अलि भाइरल शब्द चाहिँ मलाई चाहिँ अलिकति नराम्रो लाग्छ होइन, तर पनि अहिले अब जुन मेरो भिडियोहरू चाहिँ त्यसरी भाइरल सबैले मन पराइदिइराख्दाखेरि चाहिँ कस्तो भने मैले खास म भाइरलै हुन्छु भनेर चाहिँ हालेँ होइन, गाउँको यथार्थ कुराहरू मैले चाहिँ ल्याइराखेको हुन्छु, मैले त्यति धेरै एडिट पनि गर्दिनँ।
हो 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 होइन, हो हो
अनि गाउँमा चाहिँ तपाईँको कोही बिरामी भइहाल्यो भने, अब जस्तो मेरो गाउँको नि म थोरै कुरा गरेँ है, कोही बिरामी भइहाल्यो भने पनि फोन लाग्दैन कि त मेरो गाउँमा फोन लाग्दैन।
आहा लाग्दैन, रुखतिर चढेर टावर टिप्छ कि भन्दै गरे भिडियो पनि देखिन्छ,
अनि त्यो चाहिँ खासमा के हो, साँच्चै हो कि मान्छेले चाहिँ कमेडी गरे अब यो करिना यो जुनीमा चाहिँ मान्छेको अर्को जुनीमा चाहिँ बाँदरै हुन्छ भन्ने टाइपको पनि के अरे कमेन्ट आएको थियो, तर वास्तवमा
कमेन्ट आउँछ। कतिपयले त हाम्रा पुर्खा बाँदर थिए, बाँदरबाट मानव जातिको विकास भएको भन्ने कुरा गर्थे, यो भिडियो हेरेर मलाई साँच्चैकै हो रहेछ भन्ने कुरा
त्यो पनि हो होला सायद,
त्यो रुख चढाइँदै गर्दाखेरिको कमेन्टहरू।
त्यो पनि। अनि त्यो बाध्यता तपाईँको त्यो रुखमा चढ्नै पर्छ क्या दाइ।
ए
मेरो गाउँमा त्यो नाम चाहिँ ठ्याक्कै लिन्न, तपाईँको त्यो त्यही रुखमा चढेर फोनमा फोन कल गरेर भिडियो कल गरेर दुईजना बुहारीहरू पहिलो पनि गएका छन् क्या,
आइयो
तर नाम चाहिँ भन्नु मिल्दैन, बुहारीहरू नानीको आमाहरू।
बुहारीहरू त्यतिसम्मको बाध्यात्मक परिस्थिति है, बुहारीहरू रुख चढेर भिडियो कल गरेर विवाह भयो।
मैले त्यो चाहिँ त्यो कमेडी पाराले हालौँ कि भनेको थिएँ, मैले त्यो चाहिँ खासमा मैले हालिनँ होइन। त्यस्तो छ त्यो चाहिँ फेरि घरमा फेरि छोरा मतलब छोराहरू चाहिँ घरमा छैन होइन, छोराहरू चाहिँ घरमा छैन, विदेशतिर बाहिरतिर कतै होइन, त्यसरी पनि अब गएको छ कि अब त्यस्तो छ।
विदेशतिर है।
नानीहरू सानो भएको
वैदेशिक रोजगारले रेमिटन्स त भित्रायो, तर सम्बन्धहरू चाहिँ टुटायो है।
सम्बन्धहरू चाहिँ एकदमै टुटायो दाइ, त्यस्तो स्थिति छ। त्यो भएको कारणले पनि अनि कि घर ज्वाइँ नै राख्नुपर्छ कि।
घर चाहिँ राख्यो भने त सबै कुराको।
आए यो चाहिँ अलिकति
करिना, अलिकति म तपाईँलाई जोड्न चाहेँ, तपाईँले तीनपाने बनाउनु मात्रै हुन्छ कि कहिलेकाहीँ यसो जान्छ पनि?
हजुर
राईको छोरी हो, चाख्नु त पर्यो।
ढाँट्न मिल्दैन होइन दाइ, हिराईको छोरी हो होइन।
तपाईँको म कहिलेकाहीँ चाख्छु दाइ, यो चाहिँ रियलै हो।
चाख्नु चाहिँ हुन्छ नि त लिमिटेसन, अब एक गिलास दुई गिलास।
त्यसको एक गिलास नै हुँदैन जस्तो कि। तर कस्तो हुन्छ भने हामीले जुन तीनपाने बनाउँछौँ कोदोको होइन, त्यो चाहिँ मलाई अस्ति पनि त्यो भिडियो भनिराख्नु भएको थियो दुई चारजनाले, बिहानदेखि तपाईँले रक्सी बनाएको, म चाहिँ टिकटक लाइनमा बस्थेँ, बेलुकासम्म 8 बजीसम्म रक्सी बनाउँदै हुनुहुन्थ्यो भन्दाखेरि त्यो दिनभरिको त्यो हामी चाहिँ बाहन भन्छौँ होइन, एकचोटि पकायो फेरि अर्कोचोटि, कतिचोटि पकायो त्यतिचोटि चाहिँ चाख्नै पर्छ दाइ।
हो ए चाख्दा चाख्दै
किनभने त्यो चाहिँ कस्तो हुन्छ भने तीनपाने त्यो चाहिँ कुनैमा मिठो हुन्छ कुनैमा नमिठो हुन्छ। मिठो र नमिठो हो भने अब कसै अब त्यो अब बोतल छुट्टै छुट्टै बोतलमा राखिन्छ, कसैलाई मिठो कसैलाई नमिठो त दिनु भएन, मिक्स गरेर चाखेर अनि अहिले मैले बनाएँ त्यो चाहिँ पातलो अलिक मुखमै नलाग्ने भन्छ नि होइन, कम्ती पनि खाँदाखेरि वा भन्ने टाइपको होस् न होइन।
हो भएन।
अनि त्यो नमिठो भयो भने अर्कोचोटिकोलाई चाहिँ होइन त्यसमा चाहिँ एकदमै आगो कम हालेर ठिक्क हालेर अनि अर्कोमा मिसाउने हो कि दाइ, अनि चाहिँ एकदम मिठो बनाउने हो। कुनै कुनैमा चाहिँ त्यस्तो हुन्छ।
त्यो व्यावसायिक प्रयोजनको लागि अथवा इष्टमित्र आफन्तको लागि हो?
खासमा यो नेपाल सरकारले चाहिँ हामीलाई उ दिएको छैन होइन दाइ, तर खासमा भन्यो भने हामीले चाहिँ अब हाम्रो गाउँतिर चाहिँ प्रायः हाम्रो त्यो व्यवसाय जस्तै नै हो, जस्तै नै।
व्यवसाय गाउँठाउँमा हुन्छ नै जस्तो।
किनभने मेरो मम्मीले मलाई त्यही तीनपाने नै के अरे बनाएर हामी दिदी बहिनी हामी चाहिँ घरको 5 बहिनीलाई चाहिँ पढाएको कि खासमा भन्यो भने त त्यस्तो हो कि। अनि बिक्री पनि हुन्छ, अनि आफूले अब त्यो अब हामीलाई मर्दा पर्दा त चाहिने भइहाल्यो होइन, हामी मतवाली जातलाई।
है चाहिन्छ नै।
अनि त्यो चाहिँ अब खासमा हाम्रो चाहिँ घरमा चाहिँ बिक्रीकै लागि हो दाइ, हामी तराईतिर चाहिँ पठाउन सक्दैनौँ, हाम्रोमा गाडी पुग्दैन, अनि गाउँघरमै अब टाढा टाढाबाट पनि खोज्दै आउनुहुन्छ, अनि हामी चाहिँ त्यसरी बेच्छौँ खास चाहिँ।
ए है टाढा कहाँदेखि तल सहरबाटै जान्छन् खोज्न अर्ग्यानिक।
कतिपय सहरबाट त आमामा अलिकति गर्मी भयो भने भालेर लोकल खोज्दै आउँछन् नि हौ दाइ,
आमामामामा है सरियाहरू चाहिँ साह्रै सोकिङदार हुन्छ भन्ने राई एकजना राईले भन्नुभएको थियो।
सोध्दै सोध्दै आउँछ। सरियाहरू चाहिँ प्रायः सोखिन नै हुन्छ दाइ, किनभने त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरू चाहिँ अब जस्तो कि अब पहिलेदेखि नै सहरमा हुर्केको भएको कारणले, अनि अर्को कुरा के हुँदो रहेछ भने पहाड एउटा हेर्ने भन्ने एक खालको ऊ हुन्छ होइन, त्यो भएको कारणले पनि।
हो फेरि चिसो पनि हुन्छ गर्मीयाममा, गर्मी छल्नलाई माथितिर जाने पनि चलन हुन्छ।
अनि हजुर, अनि गाउँको कतिपय कुराहरू दुःख सुखहरू थाहै पनि हुँदैन, अनि त्यो भएको कस्तो रहेछ अब जाउँ खाऊँ भन्ने पनि हुन्छ। तर रक्सी चाहिँ फेरि सबैले थाहा हुँदो रहेछ है,
है
तीनपाने भनिसकेपछि चाहिँ तिनपाने भनिसक्यो।
सबैले थाहा हुने यो नेपाल अधिराज्यभरै नै एउटै भाषामा बोलिने कि त शान्ताराम कि त तीनपाने। शान्ताराम पनि हजुर
तर म एउटा कुरा चाहिँ के भन्छु भने दाइ, मैले भन्दाखेरि रक्सी खाने भन्दाखेरि जस्तो कतिपयले नखानु भन्छ, तर म चाहिँ खानु भन्छु। तर कुन खाने भन्दाखेरि तपाईँको जुन बजारको भन्दा नि होइन, त्योभन्दा चाहिँ एकदमै गाउँको चाहिँ प्योर कोदोको रक्सी चाहिँ एकदमै राम्रो हुन्छ है।
है
त्यो चाहिँ एकदम हेल्थको लागि पनि राम्रो। अर्को कुरा अब त्यो त हामीले अब जुस अब कोदोको हो होइन, त्यो चाहिँ एकदमै राम्रो। अझ हामी फलफुलको बनाउँछौँ हाम्रोतिर हजुर, पुष्टकारीहरू भन्नेहरू हुन्छ।
है के के बनाउनुहुन्छ? तर कतिपय त फ्लेभर मात्रै हुन्छ अरे भन्ने खालको कुराहरू छन् नि।
कतिले चाहिँ तपाईँको गाउँ, हाम्रो गाउँमा चाहिँ त्यस्तो हुँदैन होइन, कतिपय ठाउँहरूमा सहरमा त्यही रक्सी भनेर चाहिँ बेचिराखेको हुन्छ, त्यो चाहिँ कतै कतै सायद उहाँहरूले बनाउनुहुन्छ होला, तर हाम्रोमा चाहिँ एकदम प्योरै हुन्छ दाइ।
है
हामी चाहिँ त्यस्तो गाउँको हामी चाहिँ अब त्यस्तो ढाँट्ने छल्ने काम चाहिँ हामी गर्दैनौँ, किनभने अब उहाँहरूले पनि अब किनभने अब पैसा लाएर खाने चिज हो होइन, खाइसकेपछि कम्तीमा नि स्वाद होइन आओस् न भन्ने टाइपको।
हो हो
अनि त्यसमा चाहिँ हामीले भोगटे भन्ने हुन्छ, त्यो चाहिँ अब कस्तो भने पहाडतिर फल्छ होइन, त्यो चाहिँ अनि बोरामा खोज्नु गयो गाउँबाट, अब साथी सल्लाह गरेर गयो अनि टिमै गयो अनि ल्यायो बोरामा, अब दुई दुई बोरा ल्याउन सकिन्छ कि अब डेढ डेढ बोरा कि एक एक बोरा होइन, अनि ल्यायो अनि बनायो।
हो चुक पनि भन्छ कतिले।
अनि अर्को कुरा चाहिँ त्यो पुष्टकारी भन्ने हुन्छ, त्यसको बनाउँछौँ। त्यो चाहिँ हामी अहिले अब मङ्सिरतिर हामी त्यो खन्ने बेला हुन्छ, त्यो चाहिँ माटोमा फल्ने हो, फल एक किसिमको, तिनीहरू त्यो टाइपको हुन्छ दाइ।
ए ए
अनि चिउरी पनि हुन्छ, चिउरीको पनि हुन्छ हजुर।
चिउरीको नि बनाउनुहुन्छ।
अनि एउटा मौवा भन्ने हुन्छ, त्यसको पनि हुन्छ। तिनीहरू त खतरा हुन्छ नि हौ दाइ, खतरै हुन्छ।
मौरा त त्यो ठुलै रोगै हुन्छ, खतरा हुन्छ, विशेष गरेर तराईमा पाउँछ के अरे मौवा त।
तराईमा तर हाम्रो एरिया चाहिँ ठ्याक्कै कस्तो हो भने धेरै लेक पनि होइन, ठिक्क हो, अलिअलि पाउँछ हजुर, अलिक तल तल पाउँछ हजुर।
दक्षिण साइडतिर फर्किया ठाउँ होला, बिहानदेखि बेलुकासम्म घाम लाग्छ, पहाडी ठाउँमा मौवा हुने कुरा भयो।
हजुर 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 हजुर, अलिक तल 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 पाउँछ, कहिलेकाहीँ हामी त्यो पनि लिएर बनाउँछौँ।
ए अब करिना एकदमै रमाइलो गर्नुहुन्छ, बाल्टीमा कोदोको जाँडै बोकेर हिँड्नुहुन्छ, त्यो वास्तवमा बाँड्दै बाँड्दै हिँडेको भन्नुहुन्छ, खेतालाले बाँड्दै हिँड्नु भएको अथवा त्यो गाउँका मान्छे हो?
त्यो चाहिँ कस्तो भने म चाहिँ अब खेतमा त्यो अस्ति धान रोप्नु जाँदाखेरि त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो हामी चाहिँ गाउँमा चाहिँ अब कुनै कार चाहिँ अब खेतालातिर अब गयो भने अब खेताला नै भनौँ है, त्यहाँ चाहिँ लगेको जाँड चाहिँ त्यो खेतालाले खाइसकेन भने के घर पुर्याउँ होइन, यतै बाँडिदिउँ है भन्ने टाइपको हुन्छ कि।
ए ए
अनि म चाहिँ त्यो खासमा त्यो रियलै हो, त्यो बाँड्दै बाँड्दै नै गएको हो म
है, खुब रमाइलो।
गाउँतिर। अब
के भन्छन् विशेष गरी तपाईँका कन्टेन्टहरूमा राम्रो राम्रो कन्टेन्ट क्रिएट गर्नुहुन्छ, ती कन्टेन्टहरूमा आउने सबैभन्दा धेरै तपाईँका ती विषयवस्तुमा कमेन्ट धेरै आउँछन् अथवा तपाईँको रूप रङ्गमा आउँछन् अथवा तपाईँका के कुराहरूमा चाहिँ स्पेसल चाहिँ यो मन पर्यो भन्छन् तपाईँका फ्यान फलोवर्सहरूले?
हजुर मेरो चाहिँ कस्तो भने म खासमा भन्ने हो भने मुखै नदी भिडियो बनाइरहेको हुन्छु बिहानै उठेर। त्यो रूप रङमा त मलाई त प्रायः धेरैले अब त्यस्तो उनी भन्दैन अब, किनभने म कस्तो भनेर अब भ्युर्सहरूलाई थाहा भइरहेको हुन्छ। कति बेला नराम्रो हुन्छ, ए करिना त कति काली नराम्री हो भन्ने टाइपको पनि हुन्छ। त्यो कुरा चाहिँ म त माइन्ड गर्ने। मेरो चाहिँ मेन भनेको मेरो कामकै हो, जस्तो गाउँघरको जाँड रक्सीको भयो, गोठालाको, मेलापातको होइन, अनि जस गाउँघरको दुःख सुखको त्यस्तै टाइपको हुन्छ।
कन्टेन्ट क्रिएट गर्नु छ भन्दैमा तपाईँले त्यो मेकअप सेकअप यताउति दुई चार लेयर होइन, त्यो पाउडर साउडर त्यो क्रिम स्रिम हाल्नुहुन्न?
छैन, आज पनि मेरो साथी चाहिँ यहाँ ऊ चाहिँ पार्लरवाली हो कि, उसले मेकअप गरिदिएको मलाई त्यो तपाईँहरूलाई भेट्दा पनि लाज लागिरहेको थियो। म जान्न जान्न भन्दै थिएँ होइन।
अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ होइन?
अनि यो साथीले पनि सबै साथीकै हो, साथीकै कमाल हो, नत्र भने म त्यस्तो
ए ए अँ कपाल पनि स्ट्रेट गरेको रहेछ, घुमाइदिएको रहेछ, कर्ली बनाएको रहेछ।
स्टेट यो कर्ली गरिदिएको साथीले अघि इन्टरभ्यू दिन जाने भनेपछि अनि म गर्दिनँ भनेको यत्तिकै मेरो साथी भइसकेपछि त अनि तपाईँ चाहिँ अब यत्तिकै जाने भनेर भनिरहेको हुन्छ।
अँ अँ गाउँमा हुन्थ्यो भने करिना योभन्दा अझ अर्ग्यानिक देखिन्थ्यो कि?
तर म त्यो गाउँमा त म दाइ खासमा भन्यो भने एउटै चप्पलमा म कहिलेकाहीँ बजारमा के अरे तल अब गाईघाट माथि गइराखेको हुन्छु, गोठाला गर्दा पनि त्यही लुगा, बजार झर्दा पनि त्यो टाइपको हुन्छ दाइ। अनि मलाई धेरैले चाहिँ यो करिनाले लुगा फेर्ने बेला भएछ, अरू लुगा छैन भन्ने टाइपको हुन्छ।
है
मलाई त्यो वास्ता लाग्दैन दाइ।
है अलिकति है।
कतिपयले धेरैले चाहिँ मलाई लुगाले पनि चिनिरहेको हुन्छ। अब
हुन त रमाइलो, तपाईँ रमाइलो मान्छे, रमाइलो कन्टेन्ट क्रिएट गर्नुहुन्छ, अर्ग्यानिक कुराकानी गर्नुहुन्छ र तपाईँलाई फेरि पनि म अझै रमाइलो मुमेन्टतिर लिएर जान चाहेँ। कति वर्ष हुनुभयो ठ्याक्कै भनिदिनु त?
यो छोरा मान्छेलाई जागेर छोरी मान्छेलाई उमेर नसोध्नु अरे दाइ, उमेर चाहिँ भन्दिनँ म।
नभन्ने नभन्ने होइन त। अब घर जाएको कुराकानी नै गरियो।
जे जे भयो नि के अरे 30 भन्दा मुनि नै हो म, 25 भन्दा अलिकति माथि धेरै होइन, टिनेज त पार गरेँ नि हो दाइ।
हजुर, मुनि नै हो। टिनेज त पार गर्नुभयो। टिनेजका एजहरूमा त आउँछन् नि, अब हुन त अझै तपाईँ त्योभन्दा अझै परिपक्व पनि हुनुभयो, झन् अहिले त पब्लिक फिगर पनि हुनुभयो।
हजुर
यसो हुँदै गर्दाखेरि मान्छेले त धेरै आँखा लाउँछन्, अति नै क्रेजी हुन्छन् अरे क्या।
हजुर
करिनालाई पनि त्यस्तो।
मलाई खासमा भन्यो भने दाइ त्यो म्यासेजहरू हेर्ने फुर्सद नै खासमा हुँदैन होइन। एउटा कहिलेकाहीँ लामो लामो म्यासेजहरू देख्छु होइन, अनि कति
तपाईँको प्रोफाइलमै फलोवर्सको त लाम लागेको रहेछ।
त्यो त हो तर
कति कति फलोवर्स छन् अरे
मसँग चाहिँ अब ल 3टा जति उ छ पेज, 4वटा प्रोफाइलमा चाहिँ अब लगभग 2 लाख भनौँ न अहिले म चाहिँ।
प्रोफाइलमा? पेज भएन कि तपाईँको प्रोफाइलमा कति? 2 लाख फलोवर्स छन्।
हजुर हजुर
एउटा सेलिब्रेटी नै हो क्या तपाईँ।
होइन, म आफूलाई त्यो भन्न चाहन्न दाइ, म त्यो सेलिब्रेट
त्यत्रा फ्यान फलोवर्सहरू छन्, तपाईँका फ्रेन्ड्सहरू छन्, तपाईँले मन नपराउने धेरै कम छन् क्या, धेरैले मन पराइदिन्छन्। साँच्चैकै मन पराइदिने तपाईँले अत्यन्तै क्रेजी फ्यान छ कि छैन? नढाँटेर भन्नुहोस् है।
त्यो त्यति धेरै दाइ त्यस्तो खासै मलाई त्यस्तो कस्तो भने एक त अघि नै भने म म्यासेजहरूमा हेर्न म त्यति धेरै भ्याउँदिनँ। अर्को कुरा के हो भने
त्यस्तो भाग्यमा नि आजसम्म।
एक दुईजना थियो त्यो टाइपको होइन, आजभन्दा 2-3 महिना अगाडि। अनि कस्तो भने हाम्रोमा मेन भनेको नेटवर्कको प्रब्लम हो कि, अनि मैले एउटा भिडियो हाल्छु अनि त्यसपछि म कता बाख्रा गोठाला हिँडिसकेको हुन्छु, उतातिर अब नेट लाग्दैन होइन, अनि आएर कमेन्टहरू अब थुप्रो आइरहेको हुन्छ, म त्यति धेरै अब रिप्लाई गर्न त अब भ्याइँदैन। एक दुईजना थियो त्यो मान्छेहरूसँग अलिअलि बोलियो पनि, अदृश्य पात्र हो, अब भेटेको होइन, अब फेसबुकमै हो। उहाँहरूले चाहिँ मेरो अब भिडियोहरू, मेरो अब गाउँको कन्टेन्टहरू मन पराएर गर्नुभएको। 3-4 दिन पछाडि अब 2-3-4 दिन चाहिँ कस्तो हावाहुरीले गर्दाखेरि अब नेटवर्क दिएन होइन, अनि 3-4 दिन भन्दा पनि लगभग 5-6 दिन जस्तै समथिङ कति थियो। त्यस पछाडि अनि पछि अनि नेटवर्क दिएपछि अनि म्यासेज गरेको त अर्कोले रिप्लाई गर्छ,
है
अनि फोन गर्छु त छोरी मान्छेले उठाउँछ।
अह त्यस्तो नि पर्छ है।
त्यस्तो पनि पर्छ नि त। त्यो चाहिँ कस्तो भने अब गाली कसलाई गर्ने कि, अब नेटवर्कलाई गाली गर्ने हो कि त्यो मान्छेलाई गाली गर्ने कि, त्यस्तो पनि हुन्छ क्या दाइ।
अह अँ अनि त्यसपछि तपाईँले कुरै गर्न छोड्नुभयो।
अनि त्यही भएर अब उहाँहरू अब त्यस्तै टाइपको हुनुहुन्थ्यो होला सायद होइन। अनि त्यही भएर मैले खासै वास्ता गरिनँ दाइ।
सामाजिक सञ्जालमा
अब भयो भने मेरो कि घर ज्वाइँ नै हुन्छ, नत्र भने त्यो मैले भनेको कि मागी नै बिहे नै हुन्छ। त्यो अब
गाउँतिर बुवा मम्मीले यसो हेरिदिनु भएको छैन? विवाद गर्ने सुरसार छ कि छैन?
मेरो बुवा र मम्मीले चाहिँ खासमा अब त्यस्तो अब छैन दाइ, त्यस्तो अब म अब त्यस्तो भयो भने अब आफै नै गर्ने हो।
छैन, आफै नै गर भन्नुहुन्छ, आफै गर्ने हो है।
हजुर, त्यस्तो छैन
अझसम्म भ्याकेन्सी खुला छ,
अहिलेसम्म चाहिँ भनौँ न।
सिङ्गलै हो। फेरि हुनुहुन्छ भनेदेखि मन दुखाउनु होला नि, फेरि भनिदिनुहोस्, यदि हुनुहुन्छ भनेदेखि कोही फेरि मन दुखाउनु होला, म भएर पनि छैन भनिदिँदो रहेछ।
तर के हजुर त्यस्तो हुनुहुन्न। होइन होइन होइन, म जे छु म उ छु जाइ होइन, म एउटा खुला किताब जसले पढ्दा नि पर्दैन भन्नु मिल्दैन होइन, त्यस्तो छैन दाइ। भयो भने म भनिहाल्थेँ यहाँ छ अब मेरो यो वर्ष पछाडि चाहिँ बिहे हुँदैछ भनेर म भनिहाल्थेँ नि, त्यस्तो छैन। तर मेरो बुवा मम्मीले मलाई बिहे गर्नुको लागि त्यस्तो फोर्स पनि फेरि गर्नुहुन्न, किनभने अब सहारा हजुर हजुर म भएको कारणले चाहिँ अनि त्यस्तो बिहे गरेर जा भन्ने टाइपको त्यो चाहिँ हुँदैन।
छैन, गर्नुभएको छ। घरमा सहारा भनेको नि तपाईँ हुनुहुन्छ
र कुरा म बिहे गरेर गएँ भने पनि अब निकै गाह्रो होला भन्ने त्यो लाग्छ।
है।
हजुर
तपाईँको त्यो कुराकानीहरूमा मम्मीसँग धेरै मिठो गाउनुहुन्छ क्या, आज जाओस् न प्लिज एउटा
त्यो गीत
सायरी, सायरी यति मिठो सायरी।
त खासै आउँदैन हौ दाइ,
ल ठिक छ, सायरी त जान्छ नि है।
सायरी पनि त्यस्तो
मैले एउटा मात्र सुनेको थिएँ, कस्तो मिठो त्यो पूर्वेली थेगोमा एउटा सायरी बनिराख्नु भएको थियो।
ठ्याक्कै त्यो चाहिँ अलिकति सोच्नै पर्छ हौ सायरी गीतहरू चाहिँ।
तपाईँले केही दिन अगाडि मात्रै बनाउनु भएको थिएन सायरी, एउटा कसैको हो अथवा आफै बनाउनु भएको हो?
त्यो आफूले नै बनाउनु चाहिँ मैले तिन चारवटा बनाउनु चाहिँ बनायो। त्यतिकै अब घाँस गोठाला गर्दा गर्दै अथवा कुनै बेला बाटोमा हिँड्दा हिँड्दै मैले त्यो खासमा आफूले नै बनायो। त्यो चाहिँ कतिले अब माया प्रेममा परेर हो कि भन्ने उ थियो।
हो,
म गीत र सायरी चाहिँ भन्दिनँ ल दाइ।
हो र नभन्ने, हामी त्यही काटेर हालिदिउँला होइन, तपाईँले राखेका कुराहरू राखेर हामी हालिदिउँला।
हजुर गीत पनि ठ्याक्कै त्यस्तो मजाले आउँदैन कि, यो अलिकति उ गर्नु मिल्छ होइन। कुन गीत गाउँ त? ए ल एउटामा थोरै छोटो एउटा थोरै मात्रै गाइदिन्छु भनिहाल्नुभयो।
हस् हस्।
बिचबाट अब यो नमिल्नु पनि सक्छ, फेरि गायकले गीत बिगारिस् मेरो भन्नु फेरि छैन। ल पूर्वेली नै हो यो पनि। सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के सर।
वाउ। अब करिना, सुरु सुरुमा अब भर्खर भर्खर तपाईँले जब कन्टेन्ट क्रिएट गरेर सामाजिक सञ्जालमा राखेपछि धेरैले मन पराइदिनु भयो, अत्यन्तै फरी पेजमा गए ती भिडियोहरू, कन्टेन्टहरू।
यति नै। हजुर
त्यसपछि गाउँलेहरूबाट कस्तो रियाक्सन पाउनुभयो सुरुमा चाहिँ, फर्स्ट आफन्तीहरूबाट?
गाउँलेबाट भन्नुभयो है। मेरो खासमा मलाई धेरैले के भन्ने भन्छन् भने मैले नराम्रो त्यस्तो टाइपको मैले बनाएँ होइन, गाउँमा जे छ त्यही मैले हालेँ हो होइन। अनि त्यो भएको कारणले गाउँको मान्छेले चाहिँ मलाई एकदमै फेरि माया गर्छन्। अर्को कुरा चाहिँ के हो भने जुन बिरामीहरू हुँदाखेरि होइन, अब मैले फेरि त्यो अलिक धेरै कन्टेन्ट क्रिएट मैले भिडियोहरू बनाउनु भएको कारण चाहिँ मेरो मोबाइल चाहिँ प्रायः अफ हुँदैन, हाम्रोमा लाइन अहिलेसम्म पुगेको छैन है। अनि प्रायः अब नेटहरू चलाइराखेको हुन्छु, रुखमा चढेर भने मैले नेट चलाउनै पर्ने हुन्छ होइन। अनि त्यो भएको कारणले अब जस्तो हस्पिटलतिर लानु पर्दाखेरि कोही बिरामी भइहाल्यो भने, कोही कतै केही भइहाल्यो भने मलाई नि सबैले सम्झिने हो कि।
ए
अनि कतिपयले म हस्पिटल पनि लिएर गएको छु। अनि त्यो भएको कारणले चाहिँ गाउँको मान्छेहरू चाहिँ एकदम खुसी हुन्छ। जस्तो केही गाउँको जस्तो हाम्रोतिर अम्लिसोहरू अलिअलि हुन्छ है, अम्लिसोहरू बेच्नु पऱ्यो भने, अनि तेजपत्ता हाम्रोतिर हाम्रो मुख्य आय स्रोत भनेको नि बाख्रा बोका पालन हो। अनि त्यसपछि गाई भैँसी तेजपत्ताहरू होइन, अनि त्यसपछि अम्लिसोहरू त्यो बेच्नु पऱ्यो भने पनि लु अब भिडियो तैँले त बनाउँछस् लु हाल्दै, हाम्रो त बिक्री भएन होइन, त्यो प्रायः मलाई नै भन्नुहुन्छ। अनि राम्रै छ उहाँहरूको रेस्पोन्स चाहिँ, त्यस्तो नराम्रो छैन, सबैले अब माया नै गर्नुहुन्छ। कसै घरमा चाहिँ अब मिठो पकायो भने बोलाउनुहुन्छ होइन।
है।
आउनुहुन्छ हाम्रो गाउँमा चाहिँ। फेरि गाउँमा हाम्रो चाहिँ जस आत्मीयता भन्ने जुन ऊ छ नि दाइ, त्यो चाहिँ हराएको छैन हाम्रो गाउँमा चाहिँ।
रमाइलो छ है गाउँमा बस्नुको मजा छुट्टै छ। छैन।
हजुर, त्यो कसैलाई तल घरमा केही समस्या परिहाल्यो भने पनि तपाईँको चाहिँ यति धेरै हेल्प हुन्छ कि होइन, त्यस्तो हुन्छ कि। अरू जस अरूमा अरू ठाउँहरूमा कस्तो छ होइन, हाम्रोमा चाहिँ एकदमै तपाईँको हाम्रो पुरै गाउँ अब कुनै बेला अब चाहिँ कसैलाई केही भइहाल्यो अथवा चुनावको बेला पनि भोट हाल्नु पऱ्यो भने गाउँ कसैलाई भोट हाल्नु पर्ने गाउँले सबैले दिने, नदिए सबैले नदिने टाइपको त्यस्तो हाम्रो।
ए त्यस्तो छ युनिटी डेन्जर युनिटी छ
त्यो कुनै पार्टीको यताउति भनेको पनि छैन, अब सबै एउटै, हामी चाहिँ एकै टाइपको।
है। भनेपछि करिनालाई गाउँमा विशेष गरी के भनेर चिन्छन्?
हजुर,
एउटा अभियन्ता जस्तै गरी चिन्छन्?
त्यो अभियन्ता त म खासमा हजुर अभियन्ता नै भन्नु चाहिँ मिल्दैन दाइ, तर म चाहिँ कसैको दुःख छ भने त्यो चाहिँ म हेर्न सक्दिनँ होइन।
सबैको सेवा गर्दै हुनुहुन्छ, हरेक कुरामा तपाईँलाई इन्भल्भ गराइन्छ होइन?
त्यो भएको कारण चाहिँ अलिकति अब जे छ नाम त्यही नै हो, त्योभन्दा अब अभियन्ता त अब किनभने तर गाउँको कस्तो भने मलाई चाहिँ मेरो गाउँ चाहिँ एकदमै विकट भएको कारणले अहिले पनि भन्नुहुन्छ धेरैजनाले चाहिँ अहिलेसम्म पनि रोड नपुगेको अनि त्यसपछि बत्ती नपुगेको कस्तो ठाउँ होला भनेर भन्नु सोच्नुहुन्छ होइन। किनभने पश्चिमभन्दा पूर्व त हाम्रो धेरै विकास भएको अब प्राय भन्छन् मान्छेले होइन। तर मेरो चाहिँ के भन्छ के अरे उज्यालो मुनिको अँधेरो गाउँ हो कि मेरो, त्यो त्यस्तो टाइपको गाउँ हो कि। अनि त्यही भएर अब मैले त्यो जुन बत्तीको लागि जो बिजुली बत्तीको लागि पालिकाको मेयर साहबसँग पनि धेरैचोटि कुरा गरेँ, उहाँसँगै पनि म काठमाडौँमा आएर पनि प्राधिकरण विद्युत प्राधिकरणहरूमा नि कुरा गरियो।
पोखर ए आहा
अनि त्यसपछि बल्ल बल्ल पोल झार्न सकियो। त्यस पछाडि पछिको चरणमा चाहिँ अनि तारको लागि पनि धेरै मैले फोनहरू गरेँ, तर हामी जस्तो मान्छेको खासै कुरा नसुन्ने रहेछ दाइ।
आहा है।
अनि तार पनि हामी आफ्नै गाउँले हामीले पैसा उठाएर गाउँको मान्छेले अनि त्यो धुवानी कि तिरिदिएन, उताबाट तिर्दैन भन्दा नि खै अब उहाँसँग के थियो थाहा भएन। अनि त्यो अब ठेकेमा खास हालेको गर्छ, अनि हामी गाउँले पनि सबै पैसा उठाएर अनि तार चाहिँ लगेर हालिराखेको छौँ। अब पोल र तार चाहिँ आइपुग्यो, बत्ती बल्न चाहिँ गाह्रो छ। त्यो भएको हिसाबले अब अलिकति जे होस् माया नै गर्छन् मलाई, उनी गर्छन्।
ए जो सामाजिक काममा पनि त्यत्तिकै तपाईँ अग्रसर हुनुहुन्छ।
हजुर, किनभने आफ्नो गाउँ हुँदै अब माया नै लाग्छ, अब त्यति धेरै दुःख छ होइन। अब कसैलाई केही गाह्रो भइहाल्यो भने अब हस्पिटल जानु अब तपाईँको बोकेर जानुपर्छ, त्यस्तो स्थिति छ होइन। 3-4 घन्टाको बाटो चाहिँ अब जस्तो अब के भन्छ अब तन्नाहरूमा बाँधेर जानुपर्ने स्थिति छ।
है
हिउँदोमा चाहिँ माथि डाँडासम्म गाडी जान्छ, बर्खा भएपछि हाम्रो केही आउँदैन कि गाडी।
गाह्रो हुन्छ। देखाइराख्नु भएको थियो, उतापट्टिको खोलाले आएर यस्तो गर्नुभएको थियो, पहाडका ड्राइभरहरूले साबेल बोकेर हिँड्छन् भन्ने खालको देखाइराख्नुहुन्छ तपाईँले होइन?
हजुर, समस्या त्यो। हजुर हजुर, ड्राइभरले त हजुर कोदालो साबेल ल्याउनुपर्छ।
करिना तपाईँले अब हुन्छ नि त म फर्दर यसरी स्थापित हुन्छु, यस्तो योजना छ भन्ने कुरा केही छ कि छैन?
मेरो त्यस्तो केही नै छैन दाइ।
तपाईँले अघि नै पनि भन्नुभयो पूर्व पश्चिमका गाउँ गाउँ बस्ती विकट विकट ठाउँहरूमा गएर त्यहाँका यथार्थ कन्टेन्टहरू क्रिएट गर्ने मन छ भन्नुभयो।
हजुर हजुर,
यति तपाईँ त्यसरी नै हिँडेर त्यसरी कन्टेन्ट क्रिएट गरेर भनौँ न भ्लगर बनाएर चर्चित भ्लगर बन्ने मन पो छ कि होइन? म त छोरी मान्छे हो, विवाह बारी गरेर घरमै चिलो चुको गर्ने मन भन्ने हो, एउटा केही होला नि त।
मलाई त्यस्तो म चर्चित भ्लगर नै हुँ, म चाहिँ उनै हुँ भन्ने त मेरो छैन दाइ। पहिले पनि योभन्दा अगाडि मैले भिडियो
तर गर्दै गएपछि यति राम्रो फ्यान फलोअर छ, यति राम्रो गर्दै जानु भएको छ, सम्भावना धेरै छ नि त।
कस्तो भने पहिले पनि म त्यो कन्टेन्ट क्रिएटरै हुन्छु भनेर भिडियो हालेँ होइन। तर खासमा मेरो चाहिँ के हो भने एउटा मात्रै के हो भने भोलिको दिनमा पनि म चाहिँ कन्टेन्ट क्रिएटरै हुँ र मलाई सबैले चिनोस् भन्ने होइन। तर मेरो धारणा चाहिँ एउटा मात्रै के हो भने हामी नेपाली भएर सहरको कुराहरू त हामी धेरै देख्छौँ, धेरै ठाउँमा हामी पुग्छौँ पनि, किनभने यहाँ त अब सुविधा छ, गाडी हिँडिरहेको छ होइन। तर हामी नेपाली भएर चाहिँ हाम्रो कुना कुनाको गाउँको ठाउँको चाहिँ सबै बुझ्नुपर्छ, सकेसम्म हामी सब त्यो ठाउँहरूमा चाहिँ पुग्नुपर्छ भन्ने मात्रै मेरो धारणा हो। त्यही देखाउने मतलब अब गाउँको पनि मैले त्यही भएर मैले भिडियोहरू हालिराखेको थिएँ होइन, धेरैले मन पराउनु भयो। अनि कतिलाई त आश्चर्य पनि लाग्दो रहेछ कि त्यो त्यस्तो पनि हुन्छ र नेपालमा छ र भन्ने टाइपको पनि हुँदो रहेछ। र अब मेरो पछिल्लो चरणमा चाहिँ मैले पूर्वको नेपालको चाहिँ अन्तिम गाउँ जुन चाइना बोर्डरसम्म म हिँडेरै ट्रेकिङ गरेर गएँ। मेरो लगभग 10-15 दिनको थियो।
आहा।
त्यहाँ चाहिँ एकदम ज्यानको पनि जोखिम राखेर भएर त्यो ठाउँमा पुगेँ। अब अहिले बिचमा चाहिँ घरमै अब अहिले अब खेती किसानहरू सुरु भयो, त्यो भएको कारणले चाहिँ अहिले स्थगित नै मैले गरेँ। अब घरमा पनि अब मै हो काम गर्ने, अब बुवा र मम्मी त अब बुढेसकाल अब भइगयो। अनि अब यो बर्खाभरि चाहिँ सबै अब जस्तै मैले अस्ति अब कोदो अनि त्यसपछि रोपिसकेर अनि उ गरिसकेपछि म फ्री हुन्छु। त्यसपछि चाहिँ म पश्चिम चाहिँ जुन अघि मैले भने होइन, उता अब जाजरकोटतिर त्यतातिर डडेलधुरातिर चाहिँ जाने मन छ, पश्चिम जान्छु दाइ म, त्यति मात्रै हो।
जानुहुन्छ।
अब त्यतिखेर अब त्यस्तै अब भइहाल्यो भने भिडियो हालिन्छ पनि। अब त्यतिखेर अब कुनै ठाउँमा त नेटवर्कै दिँदैन। मेन नेपालको धेरै भूभागहरूमा चाहिँ तपाईँको पहाडी इलाकामा चाहिँ त्यो चाहिँ एकदमै समस्या हुँदा एकदमै त्यो चाहिँ।
काम गर्न मन लाग्छ तर प्रविधिले साथ दिँदैन। अब हामी अन्तिममा पनि थोरै घर ज्वाइँको कुरा जोडौँ, रमाइलो पनि हो है।
हजुर
घर ज्वाइँ कुन थरीको हुनुपर्छ? मेरै राई थरकै हुनुपर्छ, लिम्बू थरकै हुनुपर्छ अथवा आदिवासी जनजाति नै हुनुपर्छ भन्ने छ कि होइन? ठिक छ हौ, बाहुन छेत्री बाहुन भए पनि चल्छ भन्ने खालको छ त?
हजुर, म खासमा त्यो जातभातको चाहिँ त्यति धेरै उ गर्ने मान्छे त होइन होइन, त्यस्तो होइन। तर हाम्रो संस्कारमा चाहिँ अलिकति जस्तो जो पनि अब मान्छेले अब बाहिरी रूपमा भने पनि भित्र रूपमा त केही त हल्का त हुन्छ होइन।
हो
किनभने कैना राईले चाहिँ राईहरूले चाहिँ राई नै बिहे गर्नुपर्छ है, फाल्टोसँग बिहे गऱ्यो भने खुट्टा भाँच्छु भन्ने टाइप पनि भन्ला छन् होला होइन, छन् त भन्नु सकिन्न होला होइन।
छन् है। आमामामामा,
तर मलाई लाग्छ मन मिल्यो भने दाइ अब विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ, तर गर्न चाहिँ गर्नुपर्छ, घर ज्वाइँ नै गर्नुपर्छ।
घर चाहिँ त अलिकति होइन, अलिकति यो चाहिँ अलिक विवाद पनि होला। घर चाहिँ
अनि एउटा नयाँ रेकर्ड हो नि त।
घर चाहिँ भन्दाखेरि त यस्तो टाइप कस्तो हो भने होइन, अब मन परिराखेको मान्छे पनि हे यो केटी त घर चाहिँ पो भन्ने रहेछ भन्ने पनि होला होइन।
ए ए भनेपछि तर्सेला भन्ने कुराले हो।
मन मिल्यो भने मन मिल्यो भने मिलेरै गरौँला नि, पालै पालै बसौँला नि होइन, कहिले यता यसो यता घरतिर कहिले उतातिर त्यो टाइपले गरौँला नि भन्ने मात्रै हो।
कहिले ससुराली कहिले होइन घरमा, तर कुम्लो बोक्न धेरै हुन्छ होला नि त।
6 महिना उता 6 महिना यता गरौँला नि। जिन्दगीको त्यत्रो भारी बोक्ने आँट गरिसकेपछि जब त यत्रो कुम्लो त के होला र, त्यो केही पनि होइन कि।
ओहो हो नि है। अनि सबैभन्दा ठुलो मन।
मन मिल्नु पऱ्यो कि सबैभन्दा ठुलो कुरा होइन। अब जिन्दगी नै अब बोकेर हिँड्ने कुरा भइसकेपछि त्यो पोकोहरू त मेरो लागि केही होइन जस्तो लाग्छ।
हस्, अत्यन्त रमाइलो कुराकानी गऱ्यौँ, सुन्दर कन्टेन्ट पनि बनाउनुहुन्छ, एउटा म्यासेजेबल कुराकानी गरिदिनु हुन्छ तपाईँको आफ्नो कन्टेन्टमा। आज पनि अत्यन्त रमाइलो कुराकानी गर्नुभयो, आफ्नो गाउँठाउँमा भएका यथार्थ चित्रण गरेर कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, केही हामीले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका तपाईँका फ्यान फलोवर्सहरूलाई केही छ भने भनिदिनु होला।
तपाईँलाई सर्वप्रथम चाहिँ धन्यवाद भन्न चाहन्छु। अब मेरो यो चाहिँ फर्स्टचोटिको यो मेरो इन्टरभ्यू हो, धेरै ठाउँमा भनिरहनु भएको थियो, मेरो समय पनि नमिलेको भएको कारणले मैले दिइनँ होइन। अनि धेरैजनाले चाहिँ सोध्नु भएको कैनाको घर चाहिँ कहाँ हो कता हो भनेर चाहिँ धेरै पूर्व चाहिँ पूर्व कुन ठाउँ भनेर चाहिँ सोधिराख्नु भएको थियो। मेरो चाहिँ अब उदयपुर मैले अघि पनि भने, अब त्यही नै हो, अब त्योभन्दा अरू केही नै छैन। Thank you. अब भिडियो तपाईँहरू अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. मन पऱ्यो भने सेयर कमेन्ट लाइक गरिदिनु होला। सो अब पछि अब समय मिलेछ भने फेरि अब हामी भेट्नेछौँ।
हस् त, धन्यवाद।
ल हस् ल।
नि भन्दा पनि म गुरुङ म गर्ने हो कि भनेर नि भन्छ होला नि है, आँखा ठुला छन्।
ओ त्यो चाहिँ एकदमै हो फेरि त्यो चाहिँ भन्छन् प्रायः मलाई, गुरुङ नि मगनी हो कि भन्ने चाहिँ हुन्छ दाइ, लास्टमा आएर भन्नुभयो त्यो चाहिँ हो।
किन भन्दाखेरि चामलिङ राईहरूका त आँखा साना हुन्छन्, छिम्सी अलि धेरै छिम्सी हुन्छन्, तर तपाईँका आँखा नाकले गर्दाखेरि अलि
हजुर हजुर, त्यो चाहिँ अलिक गुरुङ नि मगनी के भन्छ नि हाम्रो गाउँले भाषामा खच्चड हो कि क्या पनि भन्छ, त्यो पनि भन्छ भन्नु त। तर म त्यो हो, तर म प्योरै राई हो, त्यसमा चाहिँ तपाईँहरू नअल्मलिए हुन्छ।
बुवा मम्मी इन्टरकास्ट हो कि भन्ने कुरा प्योर है, डाउट छैन, नो डाउट है।
प्योर म राई नै हो।
हस्, धन्यवाद।
हुन्छ दाइ, हस् ल, thank you.